होइन, आमाहरू यस्तै हुँदो रहेछ कि। अस्ति यहाँ आन्दोलन भयो होइन, आमाले फोन गर्नु, आन्दोलन हुँदैछ, तँ बाहिर ननिस्कि। हामीलाई अँ ठिकै छ निस्किँदैन, तँ ननिस्के, अँ निस्किँदैन। फेरि 15 मिनटपछि तँ निस्किस्, अँ निस्केको छैन, हुन्छ नि। अन्त यसो सोचेँ क्या, यो फोन कल त अरू आमाहरूले पनि गर्यो होला क्या आफ्नो छोराहरूले, होइन? कतिजनाको छोराले उठाएन, होइन? अहिले पनि आमाले त्यो नम्बर डायल गरिरह होला हुन्छ, होइन? उठाएकै छैन छोरा। कतिजनाको आमाहरू होइन, त्यो दिन छोरा गएको छ बाहिर, होइन? बेलुका आउँदाखेरि यसलाई के मिठो खाना दिन्छु हुन्छ नि। अस्ति हिजो मासु खुवाउँ भन्दै थियो, मैले त फर्सिदिएँ, आज चाहिँ तलबाट आधी किलो मासु लिएर पर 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 भुटेको मासु होइन, छोरा र म खानुपर्छ बेलुका बसेर। अर्को आमा सोचिरहनु दसैँ आउँदैछ होइन, यसले जुत्ता किनिदिनु भन्दै थियो हुन्छ नि, कुन चाहिँ थियो जर्डन, जर्डन किनिदिनु भन्दै थियो होइन। अब महँगो हुँदो रहेछ, तर अब घरको लागि उबारेको पैसाबाट अलिकति निकालेर यसले एउटा जर्डन किनिदिन्छ होइन। दसैँमा आमा छोरा फोटो खिच्नुपर्छ, म मेरो पुरानो साडीमा, त्यो त्यसको नयाँ जर्डनमा। आमाहरू पर्खिरह होला। आमा भनेको यस्तो हो कि हुन्छ नि। त्यो बेलुका छोरा आएन, खबर आयो। त्यो घरमा एउटा लास थिएन कि दुईटा लास थियो त्यो बेलुका, दुईटा। किन आमा हुन्छ नि, हामीलाई लाग्छ यो गिन्ती छ नि जुन चाहिँ यो मृतकहरूको गिन्ती, त्यो गलत छ क्या। किनभने हर एक छोराछोरीसँग एउटा आमा पनि मरेको छ क्या। त्यही भएर म माफी माग्न चाहन्छु आमा, हामीले तपाईँको छोराछोरीलाई बचाउन सकेनौँ, माफ गरिदिनु होला आमा।